आज चाहिँ मैले र सेतिराम सरले एउटा सानो विषयमा केही कुराहरू छलफल गर्दैछौँ। विषयवस्तु चाहिँ हाम्रो आजको रहेको छ महिला सशक्तीकरण। हामीहरूले देखेका छौँ धेरैसो व्यक्तिहरू यो महिलाहरूको बारेमा बोल्ने गरेका छन्। आजकलका धेरै कुराहरू पनि महिलामा नै केन्द्रित भएर गएका देखेका छन्। तपाईँले होटलमा कुनै रिसेप्सनिस्ट होस् या प्लेनमा एउटा काम गर्ने परिचारिका किन नहोस्, ती सबै हामीले महिला नै देख्छौँ। साना साना क्लासहरूमा, स्कुलहरूमा पढाउनका लागि नर्सरी शिशु क्लासमा पनि महिलाहरूलाई नै, महिला शिक्षकहरूलाई नै रोज्ने गरिएको पाइएको छ। यो आधारमा हामीले के भन्न सक्छौँ भने, महिलाहरूलाई धेरैले आफ्नो रोजाइमा पार्ने गरेका छन्। महिलाहरूभित्र हाम्रो बहिनीहरू, हाम्रा महिला साथीहरू, हाम्रा आमाहरू अनि सबै पर्ने गर्छन्। हामीले अब उनीहरूलाई अझै बलियो, उनीहरूलाई अझै एडभान्स्ड विकसित गर्ने प्रयास त गर्छौँ, कुराकानी त गर्छौँ, तर साँच्चै हामीले के गर्न सकिरहेका छौँ कि नै? कुरा मात्रै गरे हो कि हामीहरूले अथवा हामी केही उनीहरूको लागि केही गर्न सक्षम भएका छौँ भन्ने कुराहरू चाहिँ पनि यहाँ चाहिँ एउटा अनिवार्य छलफलको विषयवस्तु हुनसक्छ। आज मैले हाम्रो विद्यालयका मेरा सहकर्मी सेतिराम गोसाइलाई छलफलको लागि निम्त्याएको छु। जति राम्ररी एउटा शिक्षकले चाहिँ समाजको अध्ययन गर्छ, विद्यार्थीको अध्ययन गर्छ, माहौलको अध्ययन गर्छ, राजनीतिको अध्ययन गर्छ, आफ्नो परिवेशको अध्ययन गर्छ र जति चिन्तन शिक्षकले गर्छ त्यति सायद अरूलाई फुर्सद पनि हुँदैन। उनीहरू चाहिँ ले त्यति गरेको पनि छैन, देखिन्न केही व्यक्तिलाई छोडेर। त्यही भएर मैले उहाँलाई नै रोजेको छु। उहाँलाई चाहिँ मैले आफ्नो यो सानो स्टुडियो भनौँ, सानो ठाउँमा निम्ताएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। सेतिरामजी, तपाईँलाई स्वागत छ।
नमस्कार सर, नमस्कार, धन्यवाद सर, धन्यवाद।
सरलाई चाहिँ मैले अघि भूमिका बाँधिसकेँ, धेरै विषयमा छलफल गर्ने कुराहरू मैले गरिसकेको छु। यहाँले मलाई अमूल्य समय दिनुभएको छ। हुन त स्कुल छ, त्यही पनि हाम्रो खाली पिरियड छ। खाली पिरियडमा चाहिँ हामीले यो एउटा प्रयास गरेका छौँ। सरलाई चाहिँ समय दिएकोमा धन्यवाद। सरलाई चाहिँ पहिलो प्रश्नबाट मैले आफ्नो कार्यक्रम सुरु गर्न चाहन्छु। सर, यो महिला सशक्तीकरण भन्ने कुरा के हो? हाम्रो गाउँमा, पहाडमा, दुर्गम स्थानमा बसेका व्यक्तिले पनि यो भिडियो हेऱ्यो भने उनले बुझ्ने गरी, कि साना बच्चाले बुझ्ने गरी भनिदिनुहुन्छ कि महिला सशक्तीकरण भनेको के हो त?
महिला भन्नाले विशेष गरी, धन्यवाद सर, महिला भन्नाले विशेष गरी नारी शक्तिलाई सङ्केत गर्दछ र यो नारी शक्ति विश्वव्यापी शक्ति हो र यसमा दुईटा शब्द मिलेर महिला सशक्तीकरण बनेको छ। महिला जैविक रूपमा स्त्रीलिङ्गी सङ्केत भएका मानिस अथवा व्यक्तिलाई हामी महिला भन्ने गर्छौँ। प्रकृतिले हामीलाई महिला र पुरुष दुई समूहमा बाँडेको छ, जसमध्ये हामी केही पुरुष छौँ र केही महिला छौँ। र महिलाहरू हाम्रा दिदीबहिनीहरू पनि महिला हुन्, हाम्रो आमा पनि महिला हुनुहुन्छ, हाम्रो समाजका अरू सम्पूर्ण नारी जातिहरूलाई महिला भनिन्छ। र अब महिला र सशक्तिकरणको जो विषय छ, यो सशक्तिकरण भनेको शक्तिमा ल्याउने प्रक्रिया हो र अन्यायमा मान्छे त्यस बेला पर्छ जब ऊ अशक्त हुन्छ या असक्षम हुन्छ या शक्तिमा रहँदैन। जुन मानिस शक्तिमा रहँदैन, जुन मान्छे सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा जो पावरमा रहँदैन, त्यसलाई पावरफुल मान्छेहरूले शोषण गर्ने भएको हुनाले अब विशेष गरिकन हाम्रो समाजमा महिलाहरूलाई एक किसिमले कमजोर प्राणीको रूपमा चित्रित गर्ने हाम्रो जुन परम्परागत प्रक्रिया छ, त्यो प्रक्रिया नै त्रुटिपूर्ण र गलत भएको हुनाले अब अहिलेको युग परिवेश समय अनुसार महिलाहरूलाई सशक्त बनाउँदै लैजानुपर्ने आवश्यकता छ। सशक्त कुन अर्थमा बनाउने भने उनीहरूलाई आर्थिक रूपमा सशक्त गराउने, उनले आफ्नो तरिकाले घर परिवार चलाउन सकुन्, घरायसी खर्चहरू आफ्नो तरिकाले मेन्टेन गर्न सकुन्, आफूले आर्जन गरेको पैसामा आफूले चाहिँ ठिक ढङ्गले परिचालन गर्न सकुन्, बालबच्चाको लालन पालनदेखि लिएर घर व्यवहार चलाउने कुराहरूदेखि लिएर यी विषयहरूमा परिवारका चाहिँ आर्थिक गतिविधिहरूमा महिलाहरूलाई सहभागी गराउने, समावेश गराउने विषय नै यो सशक्तिकरण, यो आर्थिक सशक्तिकरण अन्तर्गत आउँदछ। र समाजमा उनीहरूलाई सामाजिक मूल्य मान्यता अनुसार सम्मानित भएर बाँच्न पाउने वातावरण निर्माण गर्नु, सांस्कृतिक रूपमा उनलाई सशक्त गराउनु, आर्थिक रूपमा सशक्त गराउनु, त्यस्तै गरेर कानुनी रूपमा सशक्त गराउनु, यो चाहिँ शक्तिमा महिलाहरूलाई क्रमशः अगाडि बढाउँदै लैजाने र उनीहरूमा भएको जुन कमजोरी छ त्यसलाई हटाउँदै लगेर उनीहरूलाई समाजका सक्षम नागरिक बनाउनुलाई नै महिला सशक्तिकरण भनिन्छ। सर।
हस् हस् सर। सरले अनि लगभग 5 मिनट बोल्नुभएको छ, घडी पनि भनिरहेछ। सरको भनाइअनुसार ठिकै छ। सरले के भन्नुभयो भने महिलाले सशक्त बनाउनुपर्छ आर्थिक रूपले, सबै रूपले, अनि ताकि उनी चाहिँ के गर्न सकुन्। महिलाहरू पनि देशका नागरिक हुन्, हामी सबै नेपाली भनेर गनिँदा महिलाहरू पनि गनिन्छन्। महिलाहरू मेरो हाम्रो बहिनी, दिदी, बहिनी, आमा सबै हुन सक्छन्। ठिक छ। भनेपछि सरलाई चाहिँ अर्को प्रश्न पनि उब्जियो त फेरि, सशक्त त बनाउने, सशक्त बनाउने कुरा त सबैले गरेका पनि छन्। तपाईँलाई हाम्रो महिला दिदीबहिनीहरूलाई सशक्त बनाउने कुराहरूमा कसैले त्यो विषयमा कुनै ठोस कदम चालेको आफ्नो समाजमा, आफ्नो वरपर देख्नु भएको छ कि? कुनै उदाहरण दिन सकिन्छ कि? वा महिलाहरूलाई सशक्त बनाउने तरिका के के होलान्, कसरी उनलाई अलि सशक्त बनाउन सकिन्छ भन्ने बारेमा छोटो कुरा राखिदिनुहुन्छ कि?
धन्यवाद सर। सशक्त बनाउने प्रक्रियाहरू सबभन्दा सुरुमा महिलाबाट नै सुरु हुन्छ, किनभने जुन मानिसलाई समस्या परेको हुन्छ सबभन्दा पहिले त्यो व्यक्ति नै सचेत हुनुपर्छ। महिला दिदीबहिनीहरू नै आफ्नो हक अधिकारको लागि सचेत हुनुपर्यो। अहिले राज्यले तमाम महिला अधिकारको लागि कानुनी व्यवस्था गरेको छ। हाम्रो देशको संविधानमा महिला आयोगको व्यवस्था छ। त्यस्तै गरेर महिला लोकसेवा आयोगले लिने परीक्षाहरू, शिक्षक सेवा आयोगले लिने परीक्षाहरू, त्यसमा महिलाहरू सशक्तिकरणको लागि कोटा अलग गरिएको छ। त्यस्तै गरेर वडा, गाउँपालिका, यी चाहिँ स्थानीय निकायहरू लगायतका राजनीतिक पार्टीका कमिटीहरू सबैमा महिलालाई 35% समावेश गर्ने गरिकन ऐन कानुनहरू बनेका छन्।
35% हो।
त नेपालको राजनीतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनमा महिला दिदीबहिनीहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
तर
यो समाज रूपान्तरणको लागि उहाँहरूले खेलेको भूमिका अतुलनीय छ। त्यस कारणले समाज रूपान्तरण र परिवर्तन हुँदै गर्दा महिला दिदीबहिनीहरूमाथि, महिला समुदायमाथि भएको जुन अन्याय अत्याचारपूर्ण व्यवहारहरू अनि परिवारले दमन शोषण गर्ने, त्यसपछि सामाजिक सांस्कृतिक विकृतिको कारणले महिलाहरू दमन शोषणमा पर्ने, जस्तो बोक्सी प्रथा, झुमा प्रथा, यस्ता यस्ता गलत प्रथाहरू, देवकी प्रथा, सती प्रथा, यस्ता यस्ता प्रथाहरूको कारणले पनि महिलाहरू पछि पर्ने अवस्था जुन थियो, छाउपडी प्रथा, यस्ता यस्ता कारणले पनि महिलाहरू पछि पर्ने जुन अवस्था थियो, त्यो अवस्थाबाट धेरै चाहिँ महिलाहरूले मुक्ति पाउने अवस्था सिर्जना भएको छ।
छाउपडी
अहिले धेरै ठाउँमा महिलाहरूले आफ्नो वर्चस्व जमाइराख्नु भएको छ। हाम्रो देशमा पनि प्रथम राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपति हुनुभएको थियो। सुशीला कार्की प्रथम देशको प्रधान न्यायाधीश हुनुभएको थियो। त्यसैले हामीले चाहिँ विभिन्न
भूमि प्रथम सभामुख, महिला सभामुख
प्रथम महिला सभामुख वनसरी घरती पनि भइसक्नु भएको छ र त्यसैले अब महिला सशक्तिकरण क्रमशः बढ्दैछ।
ओमसरी
तर यसरी बढ्दैछ भनेर एकाध महिला केही मान्छेहरू अगाडि बढ्नु भएको छ, एउटा सिस्टमभित्र जाँदै गर्दा उहाँहरूले चाहिँ उच्च पद र तहहरू ओगट्न सफल हुनुभयो।
तर सबैको अवस्था त्यस्तो छैन। अहिले पनि गाउँघरमा पिछडिएको समाज, पिछडिएको समुदायमा, पिछडिएको परिवारमा चेतनाको अभावले गर्दा धेरै महिलाहरू अहिले पनि नारकीय जीवन बिताउन बाध्य हुनुहुन्छ। कतिपय महिलाहरूलाई दाइजोको न्युमा चाहिँ जिउँदै जलाएर मारिएको छ, घरबाट लखेटिएको छ र कति महिलाहरूको विभत्स हत्या गरिएको छ। यौन शोषणका कुराहरू छन्, बलात्कारका कुराहरू छन्, निर्मला हत्याकाण्ड जस्ता जघन्य अपराधका कुराहरू छन्।
निर्मला हत्याकाण्ड,
अझै पनि महिलाको अवस्था सन्तोषजनक छैन र त्यसको लागि हामी सबैले, सबै प्रबुद्ध व्यक्तिहरूले आफ्नो ठाउँबाट गर्ने प्रयासहरू जारी राख्न जरुरी छ।
सरको चाहिँ एकदमै राम्रो कुराहरू आयो हैन। अनि अब बेला बेलामा हामीहरूले अब देख्छौँ, जस्तै अब केही सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामीले समेट्ने भने अब आइरहन्छन्, धेरै समय भएको छैन। श्रीमान विदेशमा, महिला चाहिँ आफ्नो देशमा फर्केर आएपछि कुरा मिलेन, घाँटी काटेर टाउको काटेर प्लास्टिक बोकेर ऊ आफै चाहिँ पुलिस स्टेसन पुग्छ। यो चाहिँ कतिले चाहिँ अब त्यो श्रीमती काटेर मैले मारेँ भनेर आफै जान्छन्। यसरी चाहिँ महिलाहरूलाई अब जुन कुराहरू भयो, तर महिलाले टाउको काटेर श्रीमानलाई पुलिस चौकीमा गयो भन्ने कुरा सुनिन्न। अब यहाँनिर अब यस्ता यस्ता घटनाहरू छन्। अब यसमा चाहिँ अब महिलाहरूबाट नै कमी कमजोरीहरू भइरहेको अवस्था छ। यिनलाई के यस्तो कारण हुन्छ, के यस्तो दबाब हुन्छ अथवा के यस्तो परिस्थिति सिर्जना हुन्छ जसले गर्दा महिलाहरू पछाडि छन्? हामीले ठोस रूपमा महिलाका सम्बन्धित हुन्छन् पुरुषहरू, जस्तै आमा छिन् भने छोरो होला, श्रीमती छन् भने श्रीमान होलान्, बहिनी छ भने दाइ भाइ होलान्। तब दाइ भाइहरूले, श्रीमानले अथवा छोराले महिलाहरू उत्थानको लागि सर्टकटमा भनिदिनुहोस्, उनले के गर्नुपर्छ, कहाँनिर उनीहरूले चाहिँ सघाउनुपर्छ र महिलाहरू अगाडि जालान्, के छ यस्तो?
सर्वप्रथम त मानिसलाई सक्षम गराउनुपर्छ। महिलाहरूले यो जुन दयनीय अवस्था अथवा दर्दनाक अवस्थामा गुज्रिरहनु पर्ने कारण के छ भने उनीहरूमा चेतनाको अभाव छ। चेतनाको अभावले गर्दा के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न भन्ने कुरा समयमा बुझ्दैनन् र तमाम गल्ती र कमजोरीहरू महिलाबाट पनि हुन जान्छ र कतिपय महिलाहरूले नै महिलालाई शोषण गरिरहेको अवस्था पनि छ। र सबभन्दा पहिले त महिलाहरूलाई शिक्षित बनाउनुपर्छ र उनीहरूलाई सक्षम बनाउनुपर्छ, उनीहरूको चेतनाको विकास गर्नुपर्छ। समाजमा हेप्पिने, चेपिने, अवहेलित हुने भनेको जो जानेको छैन, जो अज्ञानी छ, जो दुर्बल छ, कमजोर छ, त्यसलाई नै शक्तिशालीले शोषण गर्ने हो। जस्तो एउटा महिलाले पिएचडीसम्म पढिन् अथवा डिग्री गरिन्, बिएएमए पढिन् र उनी कुनै कार्यालयको कार्यालय प्रमुख भइन् भने उनलाई शोषण गर्ने, उनलाई दमन गर्ने सम्भावना कम रहन्छ। र यदि त्यस्ता शोषण दमनका चाहिँ प्रक्रियाहरू सुरु भयो भने उनले प्रतिवाद गर्न सक्छिन्, कानुनको ढोका घचघच्याउन सक्छिन्, ऐन कानुनको चाहिँ शरणमा जान सक्छिन्, स्वयं मुकाबिला पनि गर्न सक्छिन्।